म्यानुअल छ नि त्यसको, म्यानुअलबाट चाहिँ
चालेर अनि बोरामा हाल्छौँ, प्लास्टिकमा ढाक ढाक हाल्छौँ अनि मात्रै
चालेर चाल्ने, त्यो पिठोलाई चाहिँ मसिनो जालीमा चाल्ने।
त्यसको सेल्फ लाइफमा पनि भनेको त्यसको आयुमा पनि फरक पर्छ। त्यही भएर एउटा ल्याब भयो भने चाहिँ मोइस्चर मात्रै हेर्न सक्यो भने धेरै राम्रो हुन्छ। अनि त्यसपछि
पारिएको यो बेसार
अब यसलाई अलिकति पानी परेर ओसेको चाहिँ यसलाई सुकाएर मात्रै पेल्नुपर्छ। तपाईँको अलिक यो ट्याक ट्याक बज्नुपर्छ क्या यसलाई।
ठिङ ठिङ हुनु पर्यो है।
बेसार है।
यो अलिक बजेर त्यो अलिक ओसिलो भयो, लुच्किनु हुँदैन क्या।
ए ओहो हो,
यो तपाईँको ट्याक ट्याक बज्नु, भाँच्दाखेरि यसरी टक टक बज्नुपर्छ, अनि मात्रै हुन्छ, पिनिन्छ, नत्र पिनिँदैन। अलिअलि एक घाम चाहिँ सुकाउनुपर्छ, एक घाम हुन्छ नि।
एकै शब्दमा भन्नु पऱ्यो भने माया धराने बेसार फ्याक्ट्री सञ्चालनको अन्तिम तयारीमा छ होइन? तपाईँ कतिको खुसी हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म त एकदमै खुसी छु।
तपाईँको ठाउँमा चाहिँ
धरान नगरपालिकाको चाहिँ एउटा विशेष गरी विष्णु पादुका क्षेत्र धरान बिचको चाहिँ साबिकको विष्णु गाविसमा, त्यो पनि हाम्रै क्षेत्रभित्र। अब म त यो समितिमा थिइनँ पनि, भर्खर प्लस भएको म त एक महिना जति हुँदैछ। यो गर्नै पर्छ भनेर मेयर साहबले भन्नुहुन्थ्यो, पहिला गर्नै पर्छ भनेर। अनि म चाहिँ थिइनँ, अरू हुनुहुन्थ्यो। अरूले खासै ध्यान नदिएपछि अनि म यहाँ आउनै पर्ने अवस्था भएर हाम्रो सचिव ओम काकाले चाहिँ बस्नै पर्छ भन्ने हुन्थ्यो। म चाहिँ नभ्याउने भएर थिएँ पहिला, अब म नबसिकन नहुने भएर म यहाँ फेरि आबद्ध भएँ।
एकदम हाम्रै ठाउँमा उत्पादन भएको बेसारलाई हामीले यहाँनिर चाहिँ प्रशोधन गर्दैछौँ।
हजुर,
हुन्छ नि अब यो चाहिँ होइन, योभन्दा अगाडि पनि त्यो खालको सरकारले नीति त्यो कन्सेप्ट ल्याएर आज मेयर साहबले
यस्तो यो हाम्रो गाउँको यो
बाहिर तान्नु, बाहिर तान्नु त दाजु।
हातमा अलिकति हातमा ल्याउनु न।
यो त गाउँबाटै
यो पोलिसिङ नै गरेको थिएन त, पोलिस त झन् एकदमै यो पनि हुँदैन, चिल्लो हुन्छ।
अब यसलाई माड्नु बाँकी छ।
अझै यसलाई पुगेकै छैन नि, हामीले भन्ने अनुसार यसलाई अझै प्रशोधन नै पुगेको छैन क्या।
यो त हामीले मेसिन ल्याएपछि हुन्छ त्यो सबै।
यो त अहिले
यो त गाउँ घरमा गरे होला होइन उहाँहरूले, कृषकहरूले नै भनौँ न।
एकछिन नखिच्ने केही पनि
केही फरक पर्दैन।
यसमा अझै पनि उयो छ होइन, यो
सबै पोलिसमा सबै जान्छ। तपाईँहरूले यसलाई पोलिस नगरी यत्तिकै गर्नुहुन्छ?
छैन छैन, अब भर्खर ल्याएको।
त्यसले छैन, अस्ति त अर्को ल्याएको थियो हामीले, त्यो चाहिँ 20 केजी ल्याएर राखेको खाँदै थियो।
हेर्नु त यहाँ माटो कति आयो। त्यही भएर प्रोडक्ट
अब तपाईँहरूले बिस्तारै
अर्को ल्याउनु चाहिँ यो अर्को ल्याएको क्या, यो एउटा
सुन्नु न, अब तपाईँहरूले बिस्तारै किन्दाखेरि पनि यस्तो सुठो किन्नै मिलेन क्या। अब किन्दाखेरि यस्तो छ होइन, अब तपाईँहरूको यहाँ ल्याएर फेरि सफा गर्दाखेरि धेरै एक्स्ट्रा खर्च आउँछ, अनि त्यो खर्च त अब कस्टमरले त बेहोर्ने हो नि होइन। त्यही भएर तपाईँहरूले यस्तो सामानै किन्नु भएन क्या। होइन, तपाईँहरू त बनाएर बेच्नुहुन्छ, बेच्दाखेरि त्यसको खर्च त कस्टमरलाई उठाउनुहुन्छ नि त।
तर राम्रो भएन भने त हामी पर्छौँ।
यो त फेल हुन्छ, यस्तो माटो भएको त ल्याप्चरमा।
तर होइन, उहाँहरूले अब यो कसरी गर्नुहुन्छ यसलाई? अब यो सफा गर्नै गाह्रो हुन्छ। अब यो
त्यो अर्को छ हेर्नु त, यो अर्को चाहिँ
यो त रिजेक्ट हान्नुपर्छ यसो, यो भएन।
भनेपछि यही ल्याएर ड्रायरले चाहिँ हुन्छ नि
आफै गर्ने। यदि सुठो नै किन्नु छ भने पनि राम्रो खालको सुठो किन्ने। अब यो धुलै धुलो भएको त भएन। अब यो पोलिस गरेको राम्रो, धुलो नभएको हेर्नुपर्छ।
पोलिस गरेको छैन यो।
तर निकै यो चाहिँ गरेको छ यो चाहिँ फेरि।
यो हल्का पोलिस छ।
यो चाहिँ राम्रो।
पोलिस भन्दा कस्तो हुन्छ भने, पोलिस भन्दा यसले माडेर नै यसको पोलिस आफै निस्किने के यहाँ।
नमाडेको रहेछ त्यो।
यो पोलिस निस्किएको छ।
यो
यो चाहिँ यो चाहिँ पोलिस अघिको चाहिँ
दामी छ।
दामी नै पनि छैन, तर ठिकै छ यो चाहिँ।
यसलाई चाहिँ अलिकति
यो हल्का पोलिस गरेको छ।
यो चाहिँ राम्रो छ।
मेसिनले पोलिस गर्यो भने चाहिँ अझै राम्रो
मेसिनले पोलिस गरेको होइन, यो चाहिँ हातले। हो, त्यो चाहिँ मेसिनले पोलिस
तपाईँहरूले पछि चाहिँ त्यो मेसिनै ल्याउनु।
मेसिनले
यो हामीले अब ल्याइहाल्यो, यसलाई चाहिँ कसरी यतिकै अब यसलाई चाहिँ कसरी पोलिस गर्ने अब?
यसलाई राखेर भइहाल्छ नि त्यो त, टेक्निसियन
मार्नु पऱ्यो यो त, मार्नु
म्यानुअलली मार्नु।
तपाईँहरूसँग अब अहिले मेसिन छैन, मान्छेले लगाउनु पर्यो।
सुकाउने हो।
अलैँची थाहा छ नि?
नाकमा पर्छ हौ।
यसलाई कपडा पनि लाएर है यस्तो गर्नुपर्छ।
ल यो राम्रो छ यो।
यो त अब।
यो हेऱ्यौँ न,
अघिको भन्दा यो राम्रो छ, तर यो पनि एकदम राम्रो चाहिँ होइन है।
यो राम्रो छ।
यो त अब मान्छेले गरेर मेसिनले गर्नु
अब यो एक्सपोर्ट गर्दाखेरि चाहिँ यो चाहिँ जाँदैन, यो क्वालिटी जाँदैन, अझै राम्रो फाइन हुनुपर्छ।
पोलिस गर्ने मेसिनै चाहिँ पाउँछ होला है?
पाउँछ।
ठिक छ।
पोलिस गर्ने मेसिन ल्याउने हो
अब म्यानुअल हामीले त यसलाई चाहिँ पोलिस गरेर हामीले पिन्दा भयो होइन।
सफा गरेर पिन्दा त
तर अलिक सुकाएर।
तिरपाल ओछ्याउनु पऱ्यो अनि सुकाइदिनु पऱ्यो है।
अनि सुन्नु न एउटा अर्को कुरा है, तपाईँहरूले सानो एउटा ल्याब पनि इस्टाब्लिस गर्न सक्नुभयो भने धेरै राम्रो हुन्छ।
सही हो।
अनि ल्याब भनेको चाहिँ जस्तै मोइस्चरहरू मात्रै पनि हेर्न सक्नुभयो भने धेरै राम्रो हुन्छ होइन। अब मोइस्चरले चाहिँ एकदमै यसलाई बिगार्ने भनेकै मोइस्चरले हो नि त। अनि एउटा सानो ल्याब खडा गर्नुभयो भने हुन्छ, त्यत्रो ठुलो पनि चाहिँदैन मोइस्चर हेर्नुलाई। हिटर सिटर सानो चाहिन्छ, अनि दुई चारवटा ग्लासवेयर्सहरू र पानीहरू भयो हुन्छ, अनि केमिकल चाहिन्छ, धेरै खर्च पनि चाहिँदैन यसको लागि। अनि सजिलै छ यसको होइन। अनि एउटा ल्याब भयो भने चाहिँ तपाईँहरूले आउँदाखेरिको बेसार कस्तो छ, रिजेक्ट गर्ने कि एक्सेप्ट गर्ने त्यो कुरा
यो सुठो डाइरेक्ट पनि हुन्छ?
हुन्छ। अनि त्यसपछि अब यसलाई तपाईँहरूले प्रोसेस गर्दाखेरि पनि ल हामीले यो लिउँ न त, अब यसलाई फर्दर प्रोसेस गरौँ भन्दाखेरि पनि अब यसको यति छ मोइस्चर भनेपछि तपाईँले कति मोइस्चरको प्रोडक्ट बेच्ने, किनभने मोइस्चरले फरक पार्छ क्या दाममा चाहिँ। अनि त्यसको सेल्फ लाइफमा पनि भनेको त्यसको आयुमा पनि फरक पर्छ। त्यही भएर एउटा ल्याब भयो भने चाहिँ मोइस्चर मात्रै हेर्न सक्यो भने धेरै राम्रो हुन्छ। अनि त्यसपछि
त्यो जस्तै हामीले एकछिन मैले जस्तै यो हामीले सुठो एक बोरा लिएर 10 किलो कसैले लिएर आयो होइन हाम्रो यसमा उद्योगमा किसानले, त्यतिखेर उसले सुकाएर ल्यायो भने उसले के ल्याबमा हेर्नु मिलिहाल्यो?
ल्याएपछि चाहिँ ल्याबमा हालेर हेर्न मिल्छ, तर अलिकति टाइम लाग्छ होइन, एकैछिनमा त आउँदैन।
त्यसो भने त उहाँहरूले पनि अलिकति जागरुक भएर राम्रै पहिला बनाएर ल्याउँछ।
सुरुमा स्याम्पल आफूले ल्याउँदा नि भयो, तपाईँहरू स्याम्पल ल्याउनुहोस् न त म किनिदिन्छु, म एकचोटि चेक गर्छु, अनि त्यसपछि के आउँछ त्यो अनुसार म किनिदिन्छु, त्यही अनुसार भाउ पनि गर्न सक्नुहुन्छ होइन। अनि त्यो अब बिजनेस गर्ने भनेपछि सबै कुरा
राखेर चेक गर्ने
त्यो अनुसार गर्नुहुन्छ। अनि पछि यदि केही मुद्दा केस या फेल भएर केही मुद्दा केस लागिहाल्यो भने पनि तपाईँहरूसँग डकुमेन्ट हुन्छ, हामीले यसरी गरिरहेको छौँ, यस्तो छ हाम्रो अवस्था, यो चाहिँ अब हामीले चाहिँ यसो गर्दा गर्दै कसरी भयो भन्ने कुरा पनि हुन्छ है। ल
त्यो ल्याबलाई के कति कस्तो के कतिसम्म खर्च के कस्तो हामी ल्याब
मसलाको लागि मात्रै हो भने चाहिँ धेरै चाहिँदैन, एउटा मोइस्चर हेर्ने र एउटा एआइए हेर्ने, यत्रो त्यो फर्नेस भन्छ हामी चाहिँ, त्यो चाहिँ अब जलाएर त्यसमा चाहिँ माटो मात्रै ढुङ्गाहरू मात्रै कति आउँछ के छ त्यो कुराहरू हेर्ने हो होइन, त्यो एउटा हुन्छ। अनि अर्को चाहिँ मोइस्चर हेर्ने हुन्छ, धेरै खर्च लाग्दैन होला, लगभग 10 लाखसम्म हुन्छ होला नि।
10 लाख
ए कम्ती लाग्दैन 10 लाख
होइन, ल्याब भनेको त कस्तो महँगो हुन्छ नि
होइन?
त्यो नि हेरौँ ल, किन त्यो त अब
सधैँको लागि हो, सधैँको लागि पनि हो।
होइन ठिक छ, अहिले हाँसेको मात्रै गर्नुपर्छ, हामी प्लान गर्छौँ कहाँ पुऱ्याउने, त्यो त ठिक हो।
अनि तपाईँहरू अब यस्तो एक्सपोर्ट गर्ने भनिराख्नु भएको छ,
त्यो ल्याब त हामीले त्यो ल्याबमा हेर्ने मान्छे हामीले त उता राख्नु परेन नि त, स्पेसलिस्ट जो ल्याब टेक्निकल राख्नु परेन।
चाहिन्छ नि।
होइन, तपाईँहरूले एउटा प्राविधिक अपोइन्ट गर्ने अनि उसले बेला बेलामा तपाईँहरूको के के कता कता सुधार गर्नुपर्छ उसले
बेला बेलामा
त्यो चाहिँ तपाईँहरूले अब कसरी मिलाउनुहुन्छ व्यवस्था गर्दै जानु होइन। पछि तपाईँहरूलाई एकदम राम्रो भयो, कमर्सियल प्रोडक्सन दामी भयो भने त तपाईँहरूले टेक्निसियनै राखेर ल यहाँ फ्याक्ट्री चला भन्नु परेन।
मार्केटिङ गर्दा पनि टेक्निसियन राखेको छ, ल्याब छ भनेर
अटोमेटिकली चल्नु थालेपछि त हामीले त्यो अटोमेटिक राख्नु परिहाल्छ।
हुन्छ, तपाईँको यो सुझाव ल्याबवालाई हामी सोध्छौँ होइन, त्यो पक्कै गर्छौँ। तपाईँहरूले भन्नुभएको छ पहिला यो ढोका इन्ट्री र एक्जिट अलग अलग गेट हुनु पऱ्यो होइन, अन्त के भन्छ सर्किट सिस्टम हुनु पऱ्यो, त्यसको भएर फेरि त्यसपछि तपाईँले जाली अनि के अरे एडजस्ट फ्यान
यो सबै ऱ्याक गरेर मात्रै राख्ने,
कुनै पनि काम भुइँमा डाइरेक्ट चाहिँ नगर्ने।
ल, अरू तपाईँले के सुझाव दिएको छ अरू तपाईँहरूले?
अरू हामी यहाँ
लेखिदिनुहुन्छ होइन अनि यता सरसफाइ वासरुमहरूको कसरी गर्ने होइन, अनि जो पनि काम गर्ने मान्छे अनि सररोग हुनु भएन, एप्रोनहरू सररोग भनेको त्यही बुझिहाल्यो। बुझिहाल्यो। बाँकी अरू मैले टिपेर छु, तपाईँले पनि
उहाँहरूले दिनुहुने रहेछ सबै के के गर्नु, अनि नेक्स्टचोटि आउँदा फेरि इम्प्रुभ भयो कि भएन हेर्ने।
तपाईँहरूले नि आज के यहाँ सुगरको फर्म पनि दिनुहुन्छ?
अब यस्तो हुन्छ, अब फर्म दिन्छौँ, अनि तपाईँहरूलाई अब समय पनि कति चाहिन्छ त्यति दिन्छौँ, त्यसपछि फेरि तपाईँहरूले हामीलाई बोलाउनुपर्छ, फेरि त्यसको भएको छ कि छैन।
यो गरेर फेरि तपाईँले गर्नुहुन्छ?
त्योभन्दा अनि अब बाइचान्स तपाईँहरूले यो बन्दै गर्दा बनाउनु अलिकति टाइम लाग्ला, त्यतिखेर हाम्रो जो अनुज्ञा पत्र आएपछि हामीले काम गर्दै गर्दा पनि भयो।
अनुमति पत्र त दिन्छ।
त्यो काम गर्दा पनि भयो। अनि हामीले जति पनि यो त बाहिर काम पनि स्टार्ट गर्छौँ। यो गर्दै गर्दा पनि हामीले त्यो उता हामीले अथोरिटी आएपछि त हाम्रो यता पनि काम उद्योग पनि सँग गर्दा भयो नि होइन? हुन्छ।
किरा फट्याङ्ग्रा आयो भने त
होइन, एकदम राम्रो सल्लाह सुझाव।
जाली तुरुन्त लगाइहाल्नुपर्छ। अब एक्जिस्टेन्टहरूको कुराहरू आइहाल्छ।
यही अहिले देखियो।
बारुलाले गोड लागेको
त्यो त बारुलाले बस्न दिउँ कि हुँदैन?
तर यो त खाना मिल्ने चिज हो सबै।
माया धरानेमा बारुला
खुलाइदियो भने के गर्नु?
फेरि राम्रो हुँदैन नि।
फेरि यहाँ काम गर्ने साथीहरू भित्र छिर्दाखेरि थियो भन्दै थियो होइन, निक्लिँदाखेरि अलिकति अर्कै पारा।
घरमा जाँदाखेरि कसैले चिनेन भने। ल साथीहरू, विशेष फेरि पनि हाम्रो यो बेसारको बारेमा कुरा भयो होइन। यो हाम्रो बेसार देख्न सक्छौँ यहाँ, यसको बारेमा चाहिँ विशेष कुरा भइरहेको छ। ल यस्तै छ। तपाईँहरूलाई के कस्तो लाग्यो यो सल्लाह सुझाव होइन, प्रतिक्रिया कमेन्टमा दिन सक्नुहुन्छ। हस् त, नमस्कार।
सीमित मात्रामा मात्रै निकाल्छौँ अहिले, सीमित मात्रामा मात्रै निकाल्छौँ
होइन। पहिला सल्लाह गरौँ न।
होइन, हामीले त त्यो 100-150 हुन्छ होला हौ केजीको धेरैमा। 150-200 केजीको हामी गर्छौँ।
एभरेज कति अस्ति गर्दा तपाईँले कति गर्नुभयो?
यो कति केजी छ अहिले?
500 केजी।
कति गर्नु?
200 केजी राखेको।
200 KG per day.
Per day त
पर डे सक्दैन होला, 100 मात्रै होला।
एक लटमा एक लटमा 100 केजी राख्नु।
100 केजी मात्रै होला।
दिनभरि भनेको दिनभरि।
एक लटमा चाहिँ एउटा उसमा चाहिँ 100 केजी गरेर तत्काललाई चाहिँ बेसारमा
हजुर
100-150 केजी 200 केजीसम्म निकालिन्छ
एक लटमा।
यहाँ अदुवा पनि पाउँछ है।
अदुवा
अदुवा छ नि।
तपाईँहरूको ब्रान्ड नेम माया धरानी।
माया धरानी।
माया धरानी बेसार। तपाईँहरूले ब्रान्ड दर्ता गरिसक्नुभयो?
यो छैन दर्ता, अब यो दर्ता गर्नु पर्यो। के गर्नुपर्छ?
दर्ता गरिहाल्नु।
यो प्रक्रिया के छ?
यसको लागि चाहिँ काठमाडौँ नै जानुपर्छ ब्रान्ड दर्ता गर्नुको लागि।
50, 100 अनि 250, 500।
500,
200 पनि।
200
200 हो, 250 होइन, 200।
100, 200 अनि 500।
50 पनि छ।
200 र
यो प्याकेजिङ
50, 100, 500।
1 50, 100, 200, 500।
500।
यो के भन्नुभयो त्यो ब्रान्डको काठमाडौँ के भन्नुभयो?
काठमाडौँ नै जानुपर्छ।
फेरि अर्कै मान्छेहरूले निकाल्ला नि माया धरानी भनेपछि।
निकाल्दैन, त्यति सजिलो।
यहाँ निकाल्नु पसिना आयो।
हुन सक्छ तपाईँहरूलाई।
अलरेडी कसैले निकालेको पनि हुनसक्छ, हामीलाई थाहा नभएको पनि हुनसक्छ।
माया धराने बेसार चाहिँ निकालेको छैन होला।
धरानकै नामले त
ठिक छ भनौँ न।
त्यो काठमाडौँ जाने के डकुमेन्ट लिएर जानुपर्छ हामीले?
यो सबै लिएर जानुपर्छ, यो दर्ता भएकोहरूदेखि लिएर अनुमति पत्रहरू।
अनुज्ञा पत्रहरू,
ऊ के मन्त्रालयमा जानुपर्छ?
केमा जानुपर्छ? वाणिज्यमै होला, उद्योग वाणिज्यमा।
पैसा कति खर्च लाग्छ?
लाग्छ त,
धेरै त लाग्दैन,
थोरै लाग्छ।
कर तिर्नुपर्ने होला कि के हो?
को जान्छ?
2500 होला।
तपाईँ जाने हो भने सबै
सञ्चालक समितिको संयोजक।
अब अध्यक्षज्यू जानुपर्छ कि?
अध्यक्ष जान्छ।
अध्यक्षज्यू
हुन्छ होइन, यहाँ काठमाडौँ वकिलहरू भन्दा
अरौदा खटाउँदा
ए हो, त्यसो नि हुन्छ।
भइहाल्छ।
डकुमेन्ट मेल गरिदिँदा हुन्छ।
सुरुमा यस्तो हो, सुरुमा निवेदन दिने हो, अनि त्यसको उनीहरूले अब एनालाइसिस गर्छ, प्रक्रियाहरू हुन्छ होइन, त्यसपछि लिने हो।
मेरो त कम्पनी लथालिङ्गै भएर छ, 6 महिनापछि के गर्ने अब त्यसमा लागेको म चाहिँ।
कुन कम्पनी? ए सेक्युरिटीको?
होइन, सेक्युरिटी कम्पनी दर्ता गरिसके सबै अब चालु गर्नुपर्ने छ।
सेक्युरिटीको तपाईँको त धेरै कम्पनी रहेछ। अनि चौधरीलाई जित्न आँट्नु भयो क्या?
चौधरीलाई चाहिँ नजितिहाल्नु होला।
काम गर्नु इच्छा शक्ति चाहिँ भएको मान्छे, तर टाइमै म्यानेज गर्न सक्दैन कि।
यो कागजपत्र लिएर त श्रमदानतिर जानुभयो के हो?
जानुभएछ।
हामी बन्द गर्दा गर्दा हत्तु बोले बोले।
दाइको कति चार पाँचवटा बन्द, कतिवटा बन्द?
कतिवटा बन्द रहेछ।
दाइले चाहिँ बन्द गर्नु।
मैले यो आन्तरिक
सकेपछि त्यसलाई बोइल गर्नु पऱ्यो, उमाल्ने, उमालेपछि पाकिसकेपछि त्यसलाई अब पानी फ्याल्ने हो। त्यसपछि निकालेर अब सुकाउने हो। सुकाइसकेपछि त्यसलाई सकेसम्म हाम्रो त अब मेनुअलै हो, हातले माड्ने हो होइन, उसको भुस जति जान्छ होइन गर्ने। त्यसपछि अब तपाईँको सकेसम्म वास गर्ने, त्यसपछि त अब सुठो आयो। त्यसपछि
अर्को चाहिँ सुठोबाट सुरु गर्दा।
सुठोबाट।
सुठो ल्याएपछि हामीले अब
पोलिस गर्ने,
पोलिसै गर्ने भन्नु।
चम्काउने त्यसलाई,
त्यसलाई सफा गर्ने, मतलब
सुठोलाई
सफा गर्ने भनेर
सुठोलाई फेरि घाममा सुकाउने,
फेरि मार्ने होला,
फेरि सफा गर्ने,
फेरि सफा सफा तत्काललाई सफा गर्ने।
म्यानुअल हातले मार्ने या त मेसिन ए होइन, म त थप्दैछु, सपोर्ट दिँदैछु।
बिचमा
त्यसपछि त अब सफा, त्यसपछि अब धुलो बनाउने, पिस्ने,
पिसेपछि फेरि हामीले उमा ल्याउने, प्याकेजिङ मेसिनमा लाने,
पोका पोका
प्याकेज गर्ने,
प्याकेज मेसिन लाने।
पिसेपछि चाल्ने ओर्ने
हो, त्यो एउटा चाल्ने, त्यो पनि एउटा
चालेर अनि बोरामा हाल्छौँ, प्लास्टिकमा ढाक ढाक हाल्छौँ अनि मात्रै
चालेर चाल्ने। त्यो पिठोलाई चाहिँ मसिनो जालीमा चाल्ने, किनभने त्यहाँ अरू पनि केही हुन्छ, केसको टुक्रादेखि अन्य हुन्छ त्यसको।
तर एउटा तपाईँले बोल्दा मलाई चाहिँ के भन्यो नि, यो मिसिनमा चाहिँ नि, यो मिसिनमा यो जुन मिसिन छ नि, त्यो चाल्ने त्यो जति छ माथि उडेर पाउडर मात्रै हुन्छ भन्छ क्या। मैले
त्यो यो मिसिनमा चाहिँ भन्ने चाहिँ छ, तर अझ हामीले चालेको राम्रो, किनभने यो चाहिँ अर्कै खाले मिसिन हो, त्यसले मिसिनमा अटोमेटिक
दुईवटा छ नि त्यो सिस्टम उता
चाल्ने स्टेप चाहिँ राख्नुपर्छ, किनभने होइन कहिलेकाहीँ त अब
धुलो निस्किसकेपछि पनि हाम्रो ऊ भएको
बाहिरबाट पनि पस्नु सक्छ। अनि अर्को कुरा भनेको कहिलेकाहीँ अब भ्याइँदैन नि त, अहिले पिसेर निकालेछ अहिले चाल्न नभ्याउला, बोरामा हालेर राखिन्छ, अनि पछिबाट फेरि प्याक गर्ने बेलामा त्यतिखेर पनि फेरि एकचोटि चाल्नुपर्छ होइन, त्यसको लागि चाहिँ चाल्ने चाहिँ राख्नुपर्छ।
त्यो चाहिँ हो, तर यो मिसिन चाहिँ कस्तो रहेछ भने नि, त्यो तपाईँको त्यो भयो भने उडेर सबै त्यो माथि
यो चाहिँ अब अर्को जस्तो त्यो मिल जस्तो होइन नि त, यो चाहिँ यो त तपाईँको
त्यो रहेछ क्या। मैले पनि हिजो
सिस्टम चाहिँ त्यस्तो छ है, यसरी फुकेर उडाउँछ कि यसको चाहिँ, त्यो माथिबाट यसरी गयो नि, फुकेर उडाएर अनि यतापट्टि तपाईँको पास गर्ने।
यो चाहिँ नेपालको पूर्वाञ्चलको फर्स्ट यो
पहिलो तालिम चाहिँ अरू मिल छ।
ट्रायल पनि हो।
मैले त्यो
मुक्तिनाथ कम्पनीले चाहिँ इटालीले चाहिँ हामीले इन्डियाबाट डाइरेक्ट
त्यसो भए त्यस्तो हो भने त नचाल्दा नि हुने रहेछ, तर आफू चाहिँ स्योर
त्यो चाहिँ चाल्ने भनेको त
अब यो तलबाट हावाको प्रेसरले माथि पठाएर माथिबाट फेरि आउने रहेछ नि त। त्यस्तो हुँदाखेरि त हेभी मेटल हेभीवालाहरू त तलै झर्छ, अनि हलुका मात्रै यता पाउडर मात्रै जान्छ नि त।
तपाईँलाई भने होइन छोराले,
यो त त्यो धुलो यता त्यो डस्ट यता जान्छ नि त पल्लो।
मैले जाली भन्दा कुरा हाल्छु, तपाईँ के भन्नुभयो, तपाईँहरू यस्तो मेसिन ल्याउनु भयो फेरि जालीतिर जानुभयो भने क्या मलाई छोराले। अनि मैले उही कुरा गर्नु म जान्दिनँ भनेर लाग्यो।
त्यो मिलमा चाहिँ पिनेको त सिधा भुक्लो भुक्लो झर्छ नि त, त्यसले चाहिँ चाल्दो रहेछ।
यस्तो हुन्छ, माथिबाट आउँछ पिसेर सिधै झर्छ नि
यसले त हेर्नु, ऊ यहाँबाट यहाँ कत्रो विङ लिएर ऊ ऊ माथि ऊ पनि छ कि माथि पनि छ।
धुलो उडाउँछ नि, धुलो उडेर जान्छ
हावाले उ गर्दो रहेछ क्या त्यो। अब हलुकालाई माथि उडाउने, अनि जुन हलुका भयो त्यो चाहिँ मेन पाउडर भयो त्यो यता आउँछ, अनि गरम त जाँदैन नि त,
अर्को पनि छ त्यहाँ
त्यो रहेछ।
ल ठिक छ।
त्यो पनि हिजो बुझेको हुनाले त्यो अहिले जानकारी थियो। मैले त अब नजानेपछि के होला।
ल ठिक छ।
अब अरू त यसो जहाँ त्यसले पिने जस्तो पिरेर त फेरि सर तल झर्ने रहेछ। यसको त नि पुरा उडाइरहेछ नि, पुरा माथि उडायो।
कति पऱ्यो यसलाई?
यो नगरपालिकाले हामीलाई
पालिकाले
कति अमाउन्ट केही थाहा छ हामीलाई?
यो त
कति छिराउने भनेको यही हो।
यो यसको चाहिँ यो पिट्रे छ नि, यो पिट्रेमा चाहिँ कम बेसी गराउने रहेछ होइन, कम बेसी गराउने, कम बेसी गराउने।
कति छिराउने
तर हातले चाहिँ यसो के अरे धान चाहिँ लाउनु पर्छ, यसरी हात लाउनु।
त्यो त यो अलिक यस्तो बनाउनु पर्छ कि यसलाई
सार्नुको लागि यो सोली जस्तो हुनुपर्थ्यो क्या।
त्यो त मैले भनेको यो अब हामी एकचोटि
तर यहाँ एकजनाले भ्याउनु त्यहाँको मेन माल चाहिँ
यहाँबाट हावा
स्प्रे गरेको छ होइन,
हुन्छ त्यहाँबाट अनि फेरि जाने।
ए अलरेडी यही जाने।
त्यसपछि तपाईँले जो हावा भन्नुभएको छ नि, त्यो उसले उडाउने, त्यो चाहिँ यहाँबाट आएर चाहिँ ऊ झरेको त्यो ऊ नर्मल जुन त्यो लाइट
जुसहरू भनौँ न।
झर्छ। त्यो अलरेडी।
यहाँदेखि अनि त्यहाँदेखि चाहिँ यो थापेर लगेर प्याकेजिङ बनाउने हो यहाँ, होइन त? यहाँबाट चाहिँ तपाईँको यहाँ अब अर्को हुन्छ, यहाँ कता कता
पहिलाकोमा चाहिँ भने यस्तो थिएन है।
यो सबै हुन्छ।
म्यानुअल छ, म्यानुअलबाट चाहिँ।
अब यो चाहिँ यता
तपाईँले यो गरेपछि प्याकेजिङको लागि प्लास्टिक पनि राखेको छ।
यो त खोलै हाल्ने बाँकी छ यो त।
यो त हाम्रो यो त नि होइन,
यो त अहिले हामीले यो गरेको मात्रै हो।
अर्कै आउँछ कि हाम्रो छाप सहितको आउँछ नि यता अर्को।
त्यो राम्रो हुन्छ, यस्तोमा त बिग्रिन्छ।
होइन नि, कहाँ यो त हामीले यो स्याम्पलको लागि मात्रै ल्याएको।
प्रत्येक चिज चाहिँ नपुग्दो रहेछ।
अहिले चाहिँ हामीले त्यो
पुरै एल्युमिनियम ल्यामिनेटेड हुन्छ।
अन्त हामीले चाहिँ म्यानुअल हातबाट चाहिँ त्यो गरेर चाहिँ फेरि त्यहाँ उमा गर्छौँ।
छापहरू हाल्ने बनाउनु भएको छ, यति ग्राम यति
ग्राम अब 50 ग्राम 100 ग्रामको चाहिँ त्यो खोलमै आउँछ, यसमै कभरमै भएर आउँछ होइन। अनि बाँकी रहेको त्यो अर्को हुन्छ त्यसमा।
कुरा गर्नुभयो
यहाँ तपाईँको तेल हाल्नु पर्यो है।
सबै हो, मोबिल लाउने।
यहाँ तेल यहाँ बस्छ।
मोबिल होइन, तेल हो।
तेल हुन्छ।
गियर यहाँ बस्छ, यो यसमा बस्छ कि तेल।
मोबिलले त कहाँ हुन्छ, यो त अर्कै हो नि त।
तर यसलाई चाहिँ अलिक त्यसले त मेसिन त अलिक ठिकै त्यो लिमिट भएको छ नि।
यहाँ सेट हुन्छ नि।
बादल चिम्जो, म चाहिँ खाद्य निरीक्षण अधिकारी, खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय विराटनगरबाट।
अब यो वडा नम्बर 20मा बेसार फ्याक्ट्री, माया धराने बेसार फ्याक्ट्रीको अन्तिम तयारीमा छ होइन?
हजुर।
अब यसलाई गुणस्तरीय ढङ्गबाट चाहिँ यहाँ प्रशोधन गर्नको लागि के के गर्न आवश्यकता छ, के के छ, यो बारेमा अलिकति भनिदिनुहोस् न।
हजुर, सर्वप्रथम त एकदमै खुसी लागेको छ होइन, माया धराने बेसार उद्योग खोल्नको लागि उद्योग भवन पनि निर्माण भइसकेको छ, हजुरहरूले मेसिनहरू पनि ल्याइसक्नु भएछ। अनि आज चाहिँ हामी अनुज्ञापत्रको प्रक्रियामा निरीक्षणको क्रममा आएको। अनि हाम्रो साथीले अघि के के निरीक्षण दिए त भनिसक्नुभयो। अनि मेन चाहिँ बेसारको क्वालिटी राम्रो कसरी बनाउने भन्ने कुरामा चाहिँ जस्तै कच्चा पदार्थ कस्तो प्रयोग गर्नुहुन्छ, तपाईँको भवन कस्तो छ, तपाईँले कस्तो किसिमको कामदारहरू चाहिँ काम गर्न राख्नु भएको छ होइन, अनि तपाईँले चाहिँ कसरी स्टोर गर्नुहुन्छ, धेरै कुराहरूमा चाहिँ यसले रोल गर्छ। अनि अब अरू त सबै भनिसक्नुभयो। मेन चाहिँ तपाईँहरूले कच्चा पदार्थ राम्रो किन्नु पऱ्यो, खरिद गर्दाखेरि राम्रो किसिमको सुठो किन्नु पऱ्यो, तपाईँहरूले यहाँ ल्याएर भण्डारण गर्दा राम्ररी गर्नु पऱ्यो। अनि तपाईँहरूले मिलिङ गरिसकेपछि प्याकेजिङ पनि अब आजै मिलिङ गऱ्यो अनि 5 दिन पछाडि प्याकिङ गर्नुभयो भने त त्यो अलरेडी त्यसले मोइस्चर गेन गर्छ, त्यो बिग्रिने सम्भावना छिटो हुन्छ नि त होइन। त्यो कुराहरू ध्यान दिनु पऱ्यो, कामदारहरू स्वास्थ्य हुनु पऱ्यो। अनि त्यसपछि अरू त्यही हो, तपाईँहरूले चाहिँ यहाँ चाहिँ अलिकति सेक्सनहरू चाहिँ कच्चा पदार्थको सेक्सन, प्रशोधन कक्ष, प्याकेजिङ कक्ष भनेर पनि लेबल गरेर छुट्याएर राख्नु होला होइन। अनि अझै अर्को सुझाव मैले दिएको चाहिँ यो प्रशोधन कक्षको मुनि चाहिँ टाइल लगाइदिनु होला है, त्यो भयो भने एकदमै राम्रो हुन्छ। अनि फर्दर अब तपाईँहरूले चाहिँ देश विदेशमा पनि एक्सपोर्ट गर्ने, निर्यात गर्ने भएको हुनाले तपाईँहरूले पनि सानो ल्याब अनि हाम्रो फुड टेक्निसियनहरू राख्नुभयो भने तपाईँहरूलाई चाहिँ बेला बेलामा तपाईँहरूलाई सल्लाह सुझाव दिने, तपाईँको क्वालिटीहरू कसरी राम्रो बनाउन सकिन्छ भन्ने कुराहरू चाहिँ उहाँहरूले पनि सल्लाह सुझाव दिन सक्नुहुन्छ।
निर्यात गर्ने।
अरू त ठिकै छ, एकदमै खुसी लाग्यो।
अब तपाईँहरूको यो सञ्चालन भइसकेपछि पनि तपाईँहरूको भूमिका के रहन्छ?
Thank you. हजुर।
तपाईँहरू पनि आउनुहुन्छ कहिलेकाहीँ हेर्न, के हुन्छ यसमा?
ए हजुर, हामी अनुगमनमा आउन सक्छौँ, जति बेला पनि हामी चाहिँ आउन सक्छौँ।
हजुर।
अनि तपाईँहरूले चाहिँ प्रत्येक 2 वर्षमा चाहिँ अनुज्ञापत्र, खाद्य अनुमति पत्र चाहिँ रिन्यू गर्नुपर्ने हुन्छ। हाम्रो अफिसमा स्याम्पल लिएर आएर अहिले सुरुमा गरे जसरी त्यसरी हामी यहाँ निरीक्षणमा आउँछौँ। अनि अब तपाईँहरूको चाहिँ निगरानीमा चाहिँ भइरहेको हुन्छ, जस्तै माया धराने बेसार भनेर बजारमा उपलब्ध हुन्छ होइन, हामी कुनै पनि ठाउँबाट चाहिँ स्याम्पल लगेर चेक गर्न सक्छौँ कि कस्तो छ भनेर।
हो। यदि फल्ट पाइयो भने चाहिँ के हुन्छ? यहाँ सञ्चालन भएर फल्ट पायो भने
अब फ्रड पाइयो भने त अब त्यही खाद्य ऐन नियम अनुसार हाम्रो काम कारबाहीहरू अगाडि बढ्छ।
बढ्छ है।
हजुर, हुन्छ, हस्, thank you.
Thank you so much, धेरै धेरै धन्यवाद। हस्।